पशुपालन एवं पशु चिकित्सा विभागले आयोजन गरेको राज्यस्तरीय दूध दुहाई प्रतियोगिता अर्थात् स्टेट लेभल काउ मिल्किङ कम्पिटिसनमा आसाम लिन्जे निवासी जनक कुमारी राईले पहिलो पुरस्कार जित्न सफल हुनुभएको छ। उहाँको छोरा अमित अल्फेनस मगरले आफ्नो आमाको तर्फबाट नगद रुपियाँ 50,000को पुरस्कार पशुपालन एवं पशु चिकित्सा विभागका मन्त्री पुरन गुरुङको बाहुलीबाट ग्रहण गर्नुभयो। विजेताहरूलाई पुरस्कृत गर्नका निम्ति स्टेट भेटनेरी अस्पताल एवं रेफरल सेन्टरमा 18 जुनमा एउटा भव्य कार्यक्रम आयोजना गरेको थियो। यसरी नै प्रतियोगितामा दोस्रो स्थान लिङ्मो निवासी गुमानसिंह छेत्री र तेस्रो स्थान तारेथाङ निवासी चन्द्रकला प्रधानले लिन सफल हुनुभयो। उहाँहरूलाई क्रमैले 30,000 अनि रुपियाँ 20,000 पुरस्कार स्वरूप प्रदान गरियो। 7जना डेरी फार्मर्स देवीलाल दाहाल, भरत पाण्डे, होमनाथ काफ्ले, नारद नेपाल, पीएल शर्मा, अरुण राई, प्रेम प्रसाद शर्मालाई कन्सोलेसन पुरस्कार साथै 50,000 रुपियाँको गाई बिमा पुरस्कार स्वरूप प्रदान गरियो। कार्यक्रममा विभागका सल्लाहकार विधायक एनबी प्रधान, सचिव डाक्टर शर्मन राई, सिक्किम मिल्क युनियनका म्यानेजिङ डाइरेक्टर डाक्टर तिलक घताने लगायत अन्य विभागीय अधिकारी, भेटनेरी अफिसर्स अनि डेयरी फार्मर्सहरूको उपस्थिति थियो। पशुपालन एवं पशु चिकित्सा विभागका प्रिन्सिपल डाइरेक्टर डाक्टर कर्मा तेन्जिङ भुटियाले कार्यक्रमको पृष्ठभूमिबारे जानकारी दिँदै राज्यस्तरीय दूध दुहाई प्रतियोगिता विशेष सिक्किम राज्यको स्वर्ण जयन्ती समारोहलाई मध्यनजर राखेर आयोजन गरेको बताउनुभयो। उहाँले यस प्रतियोगितामा कुल 39 जना डेरी फार्मर्सहरूले भाग लिएको अनि तीमध्ये 10 जनालाई गाईको स्वास्थ्य, दुध उत्पादन, दुधको एसएनएफ, फ्याटको हिसाबमा छनौट गरिएको उहाँले बताउनुभयो। सेलेक्सन कमिटीमा सिक्किम मिल्क युनियनका प्रतिनिधि, विभागीय प्रतिनिधि, क्याटल अनि डेयरी सेलेक्सनका प्रतिनिधि र फिल्डका भेटनेरी अफिसर्सहरू संलग्न रहेका थिए। सेलेक्सन कमिटीका प्रतिनिधिहरूले कृषकहरूको गाईगोठमा बिहानी बेलुकी पुगेर दुध दुहेको प्रत्यक्ष साक्षी बनी मूल्याङ्कन गरेका हुन्। विभागीय सचिव डाक्टर शर्मन राईले आफ्नो सम्बोधनमा यस प्रतियोगिता मार्फत ब्रिडिङ एड्याप्टेबिलिटीको जानकारी पनि प्राप्त भएको जानकारी गराउनुभयो। जर्सी गाई कृषकहरूको निम्ति उचित रहेको उहाँले बताउनुभयो।
ओभरअल हेर्नुपर्दा यो प्रोग्रामबाट हामीलाई के थाहा लाग्यो भने हाम्रो ब्रिडिङ प्रोग्राम कतातिर जाँदैछ भने यो ओभरअल हाम्रो एसेसमेन्ट हेर्दाखेरि यहाँको मतलब एडेप्टेबिलिटी, ब्रिडको एडेप्टेबिलिटी हेर्दा जर्सी नम्बर 1 आयो, किनभने जर्सी सानो बिल्डको हुन्छ र त्यसको फ्याट अघि मैले भने क्वालिटी अफ मिल्कमा फ्याट 4 to 4.5 to 5% हुन्छ भने एसएनएफ 8 to 9% हुन्छ र अन्य ब्रिडहरूमा त्यति छैन ले गर्दा यो एउटा सूचना दिन चाहन्छु भने हामी हाम्रो सिरी क्याटललाई संरक्षण गर्दै जर्सी र सिरीको क्रस ब्रिड गर्यो भने चाहिँ अति उत्तम हुने रहेछ भन्ने चाहिँ त्यहाँबाट थाहा लागेको छ।
यसरी नै सल्लाहकार एनबी प्रधानले सिक्किमले अझ पनि कुखुरा र सुँगुरको डिमान्डलाई पुर्याउन नसकेको र पोल्ट्री अनि पिगरी फार्मिङमा युवाहरूले ध्यान दिने आग्रह गर्नुभयो। मन्त्री पुरन गुरुङले आफ्नो सम्बोधनमा विजेताहरूलाई बधाई दिँदै सरकारले कुल 66 करोड मिल्क इन्सेन्टिभ मार्फत डेरी फार्मर्सहरूलाई प्रदान गरेको र यस वर्ष 8 करोड रुपियाँ मिल्क इन्सेन्टिभको निम्ति सरकारले आवन्टन गरेको जानकारी गराउनुभयो। स्वागत सम्बोधन Additional Director cum Superintendent State Veterinary अस्पताल एन्ड रेफरल सेन्टरकी डाक्टर डिकी पाल्मु शेर्पाले राख्नुभयो।
एक्चुअली मेरोमा जस अहिले मिल्किङ काउ चाहिँ चारवटा छ, जम्मा टोटल 6 नम्बर अफ काउ छ, दुईवटा ड्राई छ, चारवटा चाहिँ मिल्किङ छ। टोटल नम्बर विथ हिफर्स गर्नु पऱ्यो भने मेरो 14 छ हजुर।
कति दुध निक्लिन्छ
मेरो चारवटाबाट अहिले अप टु 75 लिटर्स म लाँदैछु हजुर दिनमा।
दिनमा? अनि कतिको प्रोत्साहन भएको छ यो कार्यक्रमले?
यो कार्यक्रमले प्रोत्साहन त धेरै नै भएको छ फर the first time यस्तो खालको एउटा कम्पिटिसन अब मैले जान्नमा पाएकोमा त्यसको लागि म यो जिआरएमलाई र अन्त हाम्रो स्टेट भेटनरी हस्पिटल मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रोत्साहनको लागि, यो प्रोग्रामको लागि। हजुर,
हजुर, र यसले धेरै यो वर्षनी गऱ्यो भने चाहिँ अरूलाई पनि है
यो वर्ष नै गरिने अति नै राम्रो हुन्छ। अरू आउने जेनेरेसनलाई पनि एउटा इन्सपिरेसन हुन्छ, उनीहरू पनि यो फिल्डमा लाग्न सक्ने चान्सेस हुन्छ। हजुर, धेरै नै।
धेरै दोस्रो
हजुर।
यो राम्रो लाग्यो, राम्रो एकदम हौसला बढ्यो हाम्रो होइन। अब गर्ने मान्छेलाई अलिकति राम्रै गरिदिनु भएको यसमा।
कति गाई छ,
मेरोमा अहिले 4वटा छ, दुहुने चाहिँ खासै अहिले एउटै मात्रै छ, त्यही मात्रै जुन उयो भयो त्यही मात्रै छ।
कति निक्लिन्छ?
अहिले त त्यस्तो बेसी छैन, अहिले चाहिँ त्यही 18 देखि 20 लिटर निस्किन्छ।
दुध अहिले 40 एबभ नै छ, गाई 5वटा छ। अनि अब मैले त भर्खरै सुरु गरेको थिएँ, बेसी पनि भएको छैन। र यो अब सरकारबाट यो जुन स्किमले गर्दा म यहाँ है आउन सकेँ यतिसम्म। एकदमै यहाँ चाहिँ म एकदमै सरकारदेखि लिएर जति पनि सरहरू आउनुभयो, त्यस्तो है घाम पानी नभनिकन, अप्ठ्यारो बाटो नभनिकन आइदिनु भयो है। उहाँहरूसँग एउटा भेट्ने मौका पाएँ, एकदमै खुसी लागेको छ। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब जो जसले आज विजेता बन्नु भएको छ उहाँहरू जम्मै पढेको भाइ बहिनी रहेछ। एकजना त एमबिए गरेको छ। उहाँहरू चाहिँ उदाहरणको रूपमा अब खडा भएको छ। अब हाम्रो पढेको भाइ बहिनीले पनि यो व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ एउटा उदाहरण पनि बन्यो। अनि जो जतिले आज विजेता बन्नु भएको छ उहाँहरूलाई एकदम विभागको तर्फबाट, सरकारको तर्फबाट चाहिँ बहुत बहुत बधाई अनि धन्यवाद दिन चाहन्छु। अनि मिल्क तपाईँको एनिमल हस्बेन्ड्रीले चाहिँ दुधमा चाहिँ धेरै बढोत्तरी गरेको कारण चाहिँ आज हामीले जानकारी अब कमसेकम थाहा पायौँ कि यङ भाइ बहिनी पनि यो व्यवसायमा जोडिएको रहेछ। अब हामी अझै जोड्छौँ।
सर, मिल्क इन्सेन्टिभ अन्तर्गत अहिलेसम्म तपाईँहरूले कति चाहिँ फार्मर्सहरूलाई दिइसक्नुभयो? योपालिको बजेटमा कति आवन्टन गरेको छ?
अहिलेसम्म तपाईँको सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबको जब उहाँले गभर्मेन्ट फर्म गरेकोदेखि अहिलेसम्म 66 करोड चाहिँ तपाईँको गाउँमा पैसा मिल्क तपाईँको इन्टेन्सिभ सपोर्टमा बाँडिसक्यो, Milk intensive.
मिल्क इन्सेन्टिभ।
अहिले योपालि 8 करोड चाहिँ फेरि आवन्टन गरिदिनु भएको छ,
हजुर।
बजेटमा पैसा राखिदिनु भएको छ। र यो पनि सबभन्दा ठुलो तपाईँको सपोर्ट हो। यो सपोर्टले पनि धेरै ठुलो तपाईँको काम गरेको जस्तो आज हामीलाई महसुस भयो। त मोस्ट प्रोभाब्ली तपाईँको हार्टफेल्ट कङ्ग्रेचुलेसन त goes to honourable Chief Minister of Sikkim. उहाँको सपना हो नि त मिल्क कमसेकम 8 रुपियाँ पर केजी दिने भन्ने, हामीले त सोचेको पनि थिएन। र अब चाहिँ आउने दिनमा आत्मनिर्भर सिक्किमलाई चाहिँ एनिमल हस्बेन्ड्रीले दुध चाहिँ पुर्याउन सक्छ।
क्युनेल, डाक्टर नील कमल माजनलाई र आजको मुख्य अतिथि साथै विशिष्ट अतिथि गर्ने आवेदन गर्दछु। डाक्टर जोस्फिना थापा बियोर देन्ताम।